दर्शक महानुभावहरू, ओएसनेपालको प्रत्यक्ष लाइभमा हार्दिक स्वागत छ। हामीले विभिन्न समयमा विभिन्न एजेन्डामाथि छलफल गर्ने गर्छौँ र सिधा लाइभ प्रसारण जापानको टोकियोबाट गरिरहेका छौँ। र आज हामीले विशेष गरेर जुन एउटा यो लामो समय भयो न्यायका लागि देश मात्रै होइन विदेशमा रहेका युवाहरूले पनि आदरणीय पत्रकार रबि लामिछानेको पक्षमा आवाज उठाउनु भयो र चितवनमा पनि लामो समय चितवनमा जनमानसको ठुलो भिडले चाहिँ ओगट्यो र जसले गर्दा एउटा विश्व समुदाय विश्वभरबाट त्यो घटनालाई हेरियो र जुन स्वर्गीय पुडासैनीको जुन काण्ड थियो र त्यो कुरालाई लिएर हामीले विशेष छलफल गर्ने प्रयास गरिरहेका छौँ। र हामीसँग अहिले रवि दाईको ह्यान्डल गर्ने हेर्ने एकजना महान व्यक्तित्व हुनुहुन्छ र सुनिल पोखरेल छ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
हजुर, र आराम हुनुहुन्छ सर?
म ठिक छु, तपाईलाई आराम छ?
हजुर, एकदमै ठिक छ सर। र जुन यो पुडासैनी काण्ड छ, अब हुन त यो काण्डले लगभग 5-6 महिना त्यति तपाईँले भन्दै आउनुभएको छ, लामो चाहिँ होइन, ठिकै हो, यति चाहिँ प्रोसेसिङ गर्दै गर्दा होइन लाग्छ भन्नुभयो।
हजुर हजुर।
र आखिर दाइलाई फसाउनै खोजिएको थियो?
त्यस्तो खालको देखियो यो मुद्दा।
हजुर
हामीले सुरुदेखि नै के भनेका थियौँ भने शालिग्रामजीले मर्नुभन्दा अगाडि रेकर्ड गराएको एउटा भिडियोको आधारमा मात्रै यो मुद्दा चल्न सक्ने अवस्था छैन, किनभने प्रारम्भिक प्रमाणहरूबाट नै शालिग्रामजीसँग रविजी, युवराजजी लगायतको लामो समयदेखि कुनै सम्पर्क थिएन।
हजुर हजुर
र दोस्रो, जुन महिलाले सिधा कुरा जनतासँग कार्यक्रम देखाएर शालिग्रामलाई तर्स्याउने प्रसङ्ग थियो, त्यो महिलाले पनि मेरो युवराज र रविसँग योभन्दा पहिले भेटघाट थिएन भनेर बयान दिइसकेको अवस्थामा पनि रवि र युवराज समेतलाई मुद्दा चलाउनु भनेको चाहिँ प्रहरीबाट अलिकति जबरजस्ती गरेर मुद्दा चलाउने प्रयास गरेको भन्ने कुरा चाहिँ अहिले अदालतको फैसलाबाट पनि प्रमाणित भएको छ।
हजुर हजुर। र सुनिल सर, हामीले यो घटनाक्रमलाई हेर्ने मौका पनि पायौँ र तपाईँ आफै पनि यो केसलाई चाहिँ एउटा सेफ ल्यान्डिङ गराउने जुन एउटा तपाईँले ऐतिहासिक जिम्मेवारी पाउनुभयो र यसको पनि अहिले चौतर्फी सम्मान र कदर भइरहेको छ होइन। र सुरुमा हामीले हेर्दै गर्दा पनि यो केस चलिरहँदा जुन एउटा प्रहरीको जुन प्रहरीले यसलाई सुरक्षित राख्नुपर्ने भिडियो थियो होइन, त्यो बाहिर आयो, त्यो एउटा पत्रकार को हातमा आयो। यो आउनु ठिक थियो?
होइन, त्यो ठिक थिएन मात्रै होइन, त्यो गैर कानुनी थियो, त्यो आफैमा एउटा अपराध थियो, आफैमा एउटा अपराध थियो।
हजुर हजुर
अनुसन्धानमा रहेको कुनै पनि कागज प्रमाण प्रहरी र अदालत बाहेक मिडियामा पुग्ने अथवा कुनै व्यक्तिको हातमा पुग्नु भनेको चाहिँ त्यो सरकारी छाप प्रमाण चाहिँ कृत्य गरेको मानिन्छ, त्यो चाहिँ बाहिर निकालेको मानिन्छ, त्यो एउटा अपराध हो।
हजुर
त्यसले गर्दाखेरि त्यो कार्य पनि कसरी भएको छ भन्दाखेरि पनि प्रहरी हामीले कसैलाई दिएको थिएनौँ भन्छ, मृतकका परिवारले हामीले प्रहरीबाट पायौँ भन्छन् र एकजना वरिष्ठ पत्रकार प्रेस काउन्सिलका अध्यक्ष मैले मृतकको परिवारबाट त्यो डकुमेन्ट पाएँ अथवा त्यो भिडियो पाएँ भनेर सार्वजनिक रूपमा उहाँले अन्तर्वार्ता दिनुभयो।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि प्रहरी यो विषयमा चाहिँ चुक्यो।
हजुर
हेर्नुहोस्, प्रमाणको आफ्नो सङ्कलन गर्ने, आफ्नो कब्जा राख्ने कुराले यसले नेपाल प्रहरीलाई लामो समयसम्म अप्ठ्यारो अवस्थामा सिर्जना गर्छ कि प्रहरीमा रहेको प्रमाण पनि बाहिर जान्छ, प्रहरीको विश्वसनीयतामा प्रश्न चाहिँ खडा गरेको छ यसले।
हजुर। डिजिटल ल्याबबाटै बाहिर जानु त्यो चाहिँ एउटा किसिमको अन्तर्राष्ट्रिय रूपले कुन रूपमा हेर्छ, अन्तर्राष्ट्रिय एउटा जुन कानुन तपाईँ विज्ञ हिसाबले कुन रूपमा हेर्नुभयो यसलाई, ठ्याक्कै जो ल्याबबाट बाहिर जानुभयो अनुसन्धान क्रममा?
होइन, यो त हेर्नुहोस्, नेपाल प्रहरी दक्षिण एसियाकै अनुसन्धान सन्दर्भमा राम्रो प्रहरी मानिन्छ।
हजुर हजुर
इन्टरपोलमा पनि यसको अपराध अनुसन्धानमा राम्रो रेटिङ छ। तर यसले एउटा संसारभरि र विश्वलाई नै के देखायो भने नेपाल प्रहरीसँग रहेका अनुसन्धानमा गोप्य राख्नुपर्ने विषय चाहिँ नेपाल प्रहरीबाट लिक हुन्छ।
हजुर हजुर
अर्थात् यसको संसारभरि नै एउटा विश्वसनीयतामा प्रश्न खडा गरेको छ। मलाई लाग्छ यसले नेपाल प्रहरीको साख गिराएको छ। यद्यपि कि केही व्यक्तिका कारणले यो हुन गएको भन्ने कुरा चाहिँ पछिल्ला प्रमाणबाट देखिएको छ।
र चितवनका तत्कालीन प्रहरी प्रमुख दानबहादुर मल्ल यसको जिम्मेवार व्यक्ति हुनुहुन्छ कि हुनुहुन्न यो विषयमा, यो घटनामा उहाँको?
स्वाभाविक रूपमा चितवन प्रहरीको प्रमुखको हैसियतले चितवन प्रहरीमा रहेको शालिग्रामजीले रेकर्ड गरेको भिडियो सहितको मोबाइलमा रहेको भिडियो चाहिँ बाहिर जान्छ भने उहाँ स्वाभाविक रूपमा संस्थागत रूपमा पदीय हिसाबमा जिम्मेवार हुनुहुन्छ।
हजुर
साथसाथै उहाँले त्यो मुद्दा चलिरहँदाखेरि जे जस्तो खालको हरकत गर्नुभएको थियो औँला उहाँहरूप्रति पनि उठेको छ। किनभने नेपाल प्रहरीले अनुसन्धानमा रहेको मुद्दाको म्याद थप हुन बित्तिकै पत्रकार बोलाएर पत्रकार सम्मेलन गरेको मैले त्यो मुद्दामा पहिलोचोटि देखेको हो।
हजुर हजुर।
हरेक पटक रबि लामिछाने लगायतलाई थुनामा राख्न अदालतले आदेश दिन बित्तिकै उहाँ पत्रकार बोलाएर प्रहरी कार्यालयमै पत्रकार सम्मेलन गर्नुहुन्थ्यो। अर्थात् त्योबाट उहाँ एकदमै उत्साहित भएर ल हामीले गरेको काम चाहिँ ठिक छ भन्ने खालको
यो मिल्दैन सर कानुन रूपले पत्रकार सम्मेलन गर्न पाउनुहुन्न उहाँले त्यो?
होइन। अनुसन्धानमा रहेको विषय पत्रकार सम्मेलन गरेर त्यो के कसैलाई खुसीको भन्न पनि हुँदैन। तर नेपाल प्रहरी त्यो मुद्दामा चाहिँ दैनिक त्यो म्याद थप्न बित्तिकै पत्रकार सम्मेलन गर्थ्यो।
हजुर
अर्थात् के देखिन्थ्यो भन्दाखेरि भने त्यो मुद्दालाई तत्कालीन चितवनका प्रहरी प्रमुखले व्यक्तिगत इस्यु बनाएको जस्तो देखिन्थ्यो। यद्यपि कि कानुनको नजरमा, व्यवस्थाको नजरमा र खास गरिकन अनुसन्धानको नजरमा रबि लामिछाने होस् या अन्य कोही व्यक्ति होस् उसको लागि सबै बराबर हुन्छ। त्यसले गर्दाखेरि कुनै एउटा पर्टिकुलर मुद्दामा यदि प्रहरी त्यसरी जान्छ भने शङ्का चाहिँ के हुन्छ भने उसले व्यक्तिगत रूपमा यो मुद्दालाई चाहिँ लिएको भन्ने कुरा हुन्छ र त्यसको लागि चाहिँ दानबाजुजीलाई मान्छेहरूले प्रश्न उठाएका हुन्।
हजुर। र यो अब जुन हामीले त्यो भिडियोकै कुरा गरौँ होइन, आदरणीय पत्रकार रबि लामिछाने दाईलाई जुन भिडियोमा उहाँले दोष थोपार्नुभयो र योलाई आधार मानेर जसरी एउटा मुद्दा सरकारी पक्षले जिम्मेवार लियो, यसको यो मुद्दाको आफ्नो ठाउँबाट लड्ने जो जिम्मेवार लियो, यो ठिक छ कि गलत छ यो प्रक्रिया नै?
होइन, मुद्दा त चलाएपछि सरकारले त्यो मुद्दाको डिफेन्स गर्नु उसको संवैधानिक र कानुनी धर्म हुन्छ।
हजुर
प्रश्न कहाँनिर थियो भने नेपालमा अपराध के अरे आत्महत्याको दुरुत्साहन सम्बन्धी कानुन भर्खरै 2 वर्ष अगाडि आएको हो।
हजुर
त्यो कानुनले के भन्छ भन्दाखेरि भने त्यसको साङ्गो पाङ्गो अध्ययन गर्दा मृतक अथवा मर्ने मान्छेले के भन्यो भन्दा पनि जसलाई आरोप लगाएको छ त्यसले के गर्यो भन्ने कुरा चाहिँ अनुसन्धानको विषय बन्नु पर्थ्यो।
हजुर।
शालिग्रामले भिडियोमा मलाई रबि लामिछाने, युवराज लगायतका मान्छेले यसो यसो गरे, त्यसले गर्दा म मर्न बाध्य भएँ भनेर भिडियो बनायो। तर उसले भिडियोमा भने बमोजिमको कुरा चाहिँ रवि र युवराजले गरेका थिए कि थिएनन् भन्ने कुरा चाहिँ प्रहरी खोज्नै लागेन। आज अदालतको फैसलाले के भन्यो भन्दाखेरि पनि दुईटा कारणले उहाँहरूलाई सफाइ दिएको छ। एउटा, भिडियोमा लगाएको आरोप बमोजिमको कार्य रवि युवराज लगायतले नगरेको एउटा विषय। दोस्रो कुरा, त्यो भिडियोलाई मात्रै आधार लिएर प्रतिवादीका विरुद्ध प्रमाण पुग्दैन भन्ने आधारमा उहाँलाई सफाइ दिएको छ।
होइन सुनिल पोखरेल सर, हामी त्यो घटनालाई हेर्दै जाने हो भनेदेखि पनि, केलाउँदै जाने हो भने पनि जुन प्रहरी सङ्गठनले चाहिँ अनुसन्धान आफू गरिरहेको होइन र गरिरहेकै अवस्थामा जब भिडियो बाहिर आउँछ, कुनै एउटा न्युजले चाहिँ छापिदिन्छ भनौँ, त्यसलाई बाहिर पब्लिस गरिदिन्छ, त्यो गरिसकेपछि त्यसलाई आधार मानेर रवि दाई कार्य गरिरहेकै न्युज 24मा गएर पक्राउ गर्छन्। यसलाई सिस्टमेटिक भएन, यो चाहिँ सिस्टमेटिक भएन भन्ने त छ नि।
यो एउटा कुरो के छ भन्दाखेरि पनि हामीले हिजोको कानुन परिवर्तन गरेर अहिले नयाँ संहिताहरू ल्याउनुको एउटा राम्रो पक्ष के थियो भने हिजो पहिले थुन अनि सुन भन्ने थियो।
हजुर
आज तपाईँको कुरा सुन्छु, प्रमाणबाट तपाईँ देखिनुभयो भने बल्ल थुन्छु भन्ने हाम्रो अहिलेको कानुनी व्यवस्था हो। यो मुद्दामा रविजीले आफ्नो कार्यक्रम मार्फत के भनिरहनु भएको थियो भने यो शालिग्रामको केस अगाडि बढिराख्दाखेरि चितवन प्रहरीलाई आवश्यक पर्यो भने मलाई फोन गर्यो भने म चितवन प्रहरीमा हाजिर हुन तयार छु भनेर उहाँले सिधा कुरा जनतासँगको कार्यक्रममा सार्वजनिक रूपमा भन्नुभएको थियो।
हजुर हजुर हजुर
तर चितवन प्रहरीले उहाँलाई बोलाएन, बरु एक घोल प्रहरी लिएर उहाँ कार्यक्रम देखाउन लागि आफ्नो कार्यक्रममा के अरे कार्यालयमा कार्यरत रहेको बेलामा गएर घेराउ गरेर पक्राउ गरेर लग्यो। त्यसले गर्दाखेरि कहीँ न कहीँ चितवन प्रहरीको के देखिन्छ भन्दाखेरि भने घटनालाई अलि बढाइ चढाएर व्यक्तिलाई बदनाम गराउने र फेरि कस्तो व्यक्तिलाई बदनाम गराउन खोज्यो भने जो राज सरकारसँग प्रश्न गर्छ नागरिकहरूको हकमा, व्यथितिको विरुद्ध, भ्रष्टाचारको विरुद्ध, अनियमितताको विरुद्ध आफ्नो कार्यक्रममाथि प्रश्न गर्छ। सो प्रहरी अथवा राज्यले के गर्न खोजिरहेको थियो भने हेर हाम्रैसँग पनि शक्ति छ, तँ जस्तो मान्छेलाई हामी चुप लगाउन सक्छौँ भन्ने एउटा सन्देश दिन पनि खोजेको जस्तो देखिन्छ। किनभने उहाँले म स्वयं आउँछु भनिराख्दाखेरि बोलाएको भए नगए भए एउटा विषय हुन्थ्यो, तर बोलाउँदै नबोलाइ पक्राउ गर्न सिधा आएको हुनाले अलिकति एउटा सञ्चारकर्मीको विरुद्ध पनि प्रहरी कसरी जाइ लाग्दो रहेछ भन्ने कुराको प्रमाण चाहिँ यो मुद्दा पनि हो।
हजुर, र आदरणीय पत्रकार रबि लामिछाने दाइले सिधा कुरा जनतासँगको कार्यक्रमबाट सिधा भ्रष्टाचारी नेतृत्वले गलत गरेको कुराहरू र विभिन्न अराजकताका कुराहरू होइन सबै भण्डाफोर गर्नुभयो, गरिराख्नु भएको छ। यो विषयलाई आधार बनाएर या यो विषय अझै उग्र गतिले अगाडि जाने हो र रबि लामिछाने यसरी नै हाबी हुँदै जाने हो भने भोलि हामी माथि पनि आइपर्ला त्यस्तो घटना, जबकि हामी खोरमै जानुपर्ने अवस्था पनि आउन सक्छ भनेर उहाँलाई यो जुन आत्महत्याको केसको जो भिडियो बाहिर आयो या यसलाई आधार बनाएर जालझेलमा पारेर उहाँलाई ठेल्न खोजेको हो भनेर मैले भन्यो भने।
होइन, हेर्नुहोस्, हाम्रो अहिलेको संविधानको सबैभन्दा राम्रो पक्ष जुन कुरा नागरिकलाई संविधानले दियो त्यो भनेको विचार र अभिव्यक्तिको स्वतन्त्रता।
हजुर, ए
विचार र अभिव्यक्तिको स्वतन्त्रता यस्तो स्वतन्त्रता हो जुन स्वतन्त्रताको प्रयोग गरेर हरेक नागरिकले राज्यसँग प्रश्न गर्न सक्छ।
हजुर, ओके,
उसको प्रश्न गराई शैली फरक हुन सक्छ, तर उसले प्रश्न गर्ने अधिकार चाहिँ संविधानबाट ग्यारेन्टेड छ।
हजुर
फेरि सूचना तथा सञ्चारको हक पत्रकारहरूका लागि फेरि छुट्टै हक छ। रविजीले त्यही संविधानको अधिकार प्रयोग गरेर व्यथितिका विरुद्ध नागरिकका आवाज बुलन्द गरिरहनु भएको थियो। तर यो मुद्दाबाट के देखियो भन्दाखेरि भने अल अफ सडन नेपाल प्रहरीलाई, नेपाल सरकारलाई एउटा भिडियो प्राप्त भयो, जुन भिडियोमा केही आरोप लगाइएका थिए। त्यो भिडियोको आजको दिनमा पनि विश्वसनीयतामा प्रश्न छँदैछ। त्यो साँच्चीकै बाहिर गएर त्यसमा थपथाप गरेर आएको भन्ने कुरा पनि विषय छँदैछ। त्यो भिडियो प्राप्त हुन बित्तिकै कानुनको वर्तमान व्यवस्थालाई प्रहरीले हेरेन, किनभने मैले सुरुमै तपाईँलाई भने मर्नेले के भन्यो भन्दा पनि जसलाई आरोप लगाएको छ त्यसले के गरेको छ कि छैन भन्ने कुरा चाहिँ प्रमाणबाट पुष्टि हुनुपर्छ सबभन्दा पहिले मान्छे थुन्नका लागि।
हजुर,
किनभने रविजी 11 दिन थुनामा बस्नुभयो। हेर्नुहोस्, एउटा महत्त्वपूर्ण विषय तपाईँलाई म बताउँ, रविजीले सफाइ पाउनुभयो, हामी सबैले राम्रो भयो, न्याय पायो, खुसी भयो भनेको छ। तर त्यो रविजीको 11 दिन त्यो हिरासतको बसाइ कसले क्षतिपूर्ति दिन्छ? एउटा मान्छे 11 दिन अनाहकमा थुनामा बस्यो, यसको कहीँ कहीँ न्याय छैन। त्यसले गर्दाखेरि नागरिकको त्यो अधिकार, स्वतन्त्रताको अधिकारलाई तपाईँले कुण्ठित गर्दाखेरि बिना प्रमाण गर्नुहुन्न भन्ने कानुनको र संविधानको मकसद हो। तर चितवन प्रहरी हल्का फुल्का प्रमाणको भरमा एउटा व्यक्तिलाई, एउटा मिडियाकर्मीलाई 11-12 दिनसम्म थुनामा राखेर मुद्दाको अनुसन्धान गर्यो र अन्तमा उसले सफलता प्राप्त गरेन। तर त्यो व्यक्तिको 12 दिन, 11-12 दिन चाहिँ हिरासतमा बित्यो अनाहकमा।
र त्यो 11-12 दिनको क्षति दिनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ आजको दिनमा?
होइन, त्यो क्षति दिने हो भने त्यो त हेर्नुहोस् अपूरणीय छ। कुनै व्यक्तिलाई 1 घन्टा पनि तपाईँले थुनामा राख्नुभयो भने अपूरणीय हुन्छ। हेर्नुहोस् त्यो कसरी एउटा व्यक्तिबाट
सुनिल सर, जापानमै पनि हाम्रो एकजना नेपाली चाहिँ जेल महिना त्यो केस त जीवितै छ त, अन्तर्राष्ट्रिय प्र्याक्टिस होइन र यो?
हो, मैनालीजी हो,
तपाईँ त अन्तर्राष्ट्रिय कानुन बुझेको विज्ञ व्यक्तित्व हो, किन यो कुरा को विषयमा गहन रूपले समीक्षा हुँदैन आजको दिनमा?
सही
एसोसिएसन बाहिर।
होइन। हामी कहाँ के गर्यो भन्दाखेरि भने पछिल्लो समय त्यसरी थुनामा बसेकोमा क्षतिपूर्ति दिने कुरालाई चाहिँ ग्यारेन्टी गरेन कानुनले। तर एउटा कुरो ग्यारेन्टी के गरेको छ भने अनुसन्धानकर्ता र अभियोजनकर्ताको बदनियतका कारणले गर्दाखेरि कुनै व्यक्ति थुनामा बसेको अथवा मुद्दा चलेको छ भने त्यो अनुसन्धानकर्तालाई, अभियोजनकर्तालाई पनि मुद्दा चलाउने व्यवस्था चाहिँ छ।
सुनिल सर, 11 दिनको जुन जसरी क्षतिपूर्ति दिनुपर्छ भनेर दाइलाई, रवि दाइलाई कस्तो किसिमको क्षतिपूर्ति दिनुपर्छ? जस्तो अब यसमा को को दोषी हुन सक्छन्? 11 दिनसम्म उहाँलाई हिरासतमा राख्ने कटघरामा
होइन, अब रविजीको 11 दिन त फर्किँदै फर्किँदैन, त्यो फर्किने नै भएन। त्यो मोनिटरी पनि पैसाले क्षतिपूर्ति पनि पूर्ति हुँदैन, किनभने एउटा सामान्य मान्छे थुनामा बस्ने र एउटा मिडियाकर्मी जसले लाखौँ करोडौँ मान्छेको आवाज बुलन्द गरिरहेको छ त्यसको बसाइ फरक हुन्छ।
भएन। यस
हेर्नुहोस्, 11-12 दिनसम्म चितवनको त्यो 40 डिग्री गर्मीमा लाखौँ मान्छे सडकमा थिए, मान्छेले आँसु ग्यास खाए, लट्ठी खाए, केही मान्छे तपाईँको हेर्नुहोस् को अङ्गभङ्ग भएको छ।
आवाज बन्द। हजुर,
यो के का कारणले हो भन्दाखेरि भने गलत
अलिकति छेकियो पछाडि। ओके,
प्रमाणका आधारमा एउटा व्यक्तिलाई मुद्दा चलाउने जुन प्रयास गरियो, मलाई लाग्छ यी मुद्दा चलाउने अधिकारीहरूको विरुद्ध कारवाही भयो भने त्यही नै मलाई लाग्छ रविजीहरूको लागि क्षतिपूर्ति हुन्छ।
हजुर, यसको लागि प्रक्रिया अगाडि बढाउनु पर्छ जस्तो लाग्छ यो विषयमा।
मलाई लाग्छ त्यो रविजीका लागि मात्रै होइन कि भोलि आउने दिनमा कुनै अरू व्यक्तिलाई पनि यस्तो नहोस् भन्नका लागि पनि त्यो प्रक्रिया अगाडि बढाउनु जरुरी छ र त्यसले हाम्रो अनुसन्धान र अभियोजन पक्षलाई जिम्मेवार पनि बनाउँछ। किनभने हामीले कुनै कार्य गरिरहँदाखेरि संस्थागत सुधार पनि होस् भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ।
हजुर
नेपालको अनुसन्धान र अभियोजनमा सुधार ल्याउनका लागि पनि यो काम गर्नु जरुरी देख्छु मैले।
हजुर, Sunil sir, prevention is better than cure भन्छ, केही हुनुभन्दा अगाडि नै सचेत हुनु। यो घटनाले हामीलाई सचेत गराएको छ कि छैन?
निश्चित रूपमा सचेत गराएको छ र मैले अघि नै भने कि
आगामी दिनमा।
आगामी दिनमा यस्तो कुराले अन्य मान्छे प्रताडित हुन नपरोस्। रविका पछाडि त तपाईँको लाखौँ मान्छे आए, एउटा कोही सामान्य मान्छेलाई प्रहरीले समातेर यसरी राख्यो भने उसको पछाडि मान्छे पनि हुँदैन, बोलिदिने मान्छे पनि हुँदैन।
हजुर, ओके,
त्यसले गर्दाखेरि यो केसलाई हामीले भविष्यको लागि एउटा मार्गदर्शन केस पनि बनाउन सक्छौँ। र केही हदसम्म चितवन जिल्ला अदालतले माघ 5 गते फैसला गरिराख्दाखेरि व्यापक विषयलाई विश्लेषण गरेको छ। यद्यपि कि जिल्ला अदालतको फैसला नजिर त हुँदैन, तर अन्य मुद्दाको लागि रेफरेन्स केस चाहिँ बन्न सक्छ त्यो यो केस।
हजुर हजुर, जुन तपाईँले भन्नुभयो यो केसले हामीलाई आगामी दिनहरूमा अरूमाथि पनि यही समस्या नदोहोरियोस् होइन, र भोलि फर इक्जाम्पलको लागि यही केस सम्माननीय प्रधानमन्त्री त्यसै गरी विभिन्न दलका प्रमुख नेतृत्वहरूमाथि कसै युवाले तपाईँहरूले हामीलाई रोजगारी दिनु भएन, तनाव भयो भनेर भिडियो बनाएर यदि सुसाइड गर्यो भने के हुन्छ?
हो, म भन्दैछु तपाईँको रविजीको केस पर्नुभन्दा केही दिन अगाडि एकजना मान्छेले आत्महत्या गरे र उनले आफ्नो सुसाइड नोटमा के लेखे भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख नवीन घिमिरेका कारणले मैले बाध्य भएर आत्महत्या गर्नु पर्यो, किनभने उनलाई के थियो भने मलाई झुटो भ्रष्टाचार मुद्दा लगायो भनेर झुन्डेर मरेका थिए।
खुलेर। हजुर, हजुर हजुर, हो नि,
त्यो मुद्दामा प्रहरीले नवीन घिमिरेज्यूलाई मुद्दा किन चलाएन भने नवीनजीले के गर्नु भएको छ भन्ने कुरा चाहिँ प्रमाण पाएन। तर त्यही कुरा रविको मुद्दामा चाहिँ लागू गरेन नेपाल प्रहरीले।
किन लागू गरेन?
हो, गरेन। त्यसले गर्दाखेरि यो आरोप आउने यो कुरो भनेको रविका लागि तपाईँले भने जस्तै प्रधानमन्त्री, नेपालका ठुल्ठुला पदाधिकारीलाई पनि यो विषय आउन सक्छ। हरेक व्यक्तिका आफ्ना भनाइ कुरा हुन्छन्। त्यसले गर्दाखेरि जसलाई आरोप लगाइयो उसले केही गर्यो कि गरेन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। लेख्ने मृतकले लेखिदिएको भरमा या भिडियो रेकर्ड गरिदिएको भरमा चाहिँ मुद्दा लागेर मान्छेलाई थुनामा राख्नुहुन्न। हेर्नुहोस्,
यो आरोप पनि वैध छैन भनेर तपाईँले भन्नुभएको मैले सुनेको छु विभिन्न मिडियामा।
त्यो पनि भने मैले, जस्तै आरोप के थियो उसको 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 आरोप भन्दा पनि उसको आग्रह के थियो भने आफू विवाहित छ, अर्को अविवाहित महिलासँग उसले अनुचित सम्बन्ध राखिराख्न पाउनु पर्यो।
हजुर,
त्यो सम्बन्धबाट उनी जब उनले थाहा पाइन् शालिग्रामजी विवाहित छ भनेपछि त्यो सम्बन्धबाट उनीहरू निस्किन खोजिन्।
हजुर हजुर
उनको त्यो निस्काइले शालिग्रामजी प्रताडित भए र त्यसका कारणले उनी आत्महत्या गर्न पुगिन्, के अरे पुगे उनी।
हजुर,
त्यसले गर्दाखेरि अवैध अपेक्षा पुरा गर्नका लागि लगाइएको आरोप आत्महत्याको दुरुत्साहन हुँदैन, एउटा विषय। दोस्रो विषय मैले के भनेको थिएँ भने साँच्चीकै रुकु के अरे ती महिलाले रबि लामिछाने कहाँ गएर रबि लामिछानेले सिधा कुरा जनतासँगको कार्यक्रम देखाएको भए पनि शालिग्रामको अपेक्षा चाहिँ गलत र गैर कानुनी भएको हुनाले रविजीहरूलाई मुद्दा चलाउन सक्ने अवस्था हुँदैन थियो। यद्यपि कि यो मुद्दामा त रविजीहरूले त्यो शालिग्रामको विरुद्धमा कुनै कार्यक्रम देखाउने अथवा के गर्ने सम्मको कामै गरेका थिएनन्, किनभने त्यो महिलासँग रवि र युवराजको भेटघाटै थिएन।
ठुलो एउटा राज्यको पनि क्षति भएको छ।
हजुर,
र अर्को कुरा सँगसँगै के पनि देखियो भने जसरी यो शालिग्राम पुडासैनी उहाँ चाहिँ मरेर जानुभयो होइन, उहाँले आफ्नो हत्या आफै गर्नुभयो र यो केसमा एउटा कुरा ब्ल्याकमेलिङ गरेको जस्तो लागेन तपाईँलाई? विभिन्न ठाउँहरूबाट ब्ल्याकमेलिङ गरेको र रवि दाईको अफिसमा देखाएर होइन, विभिन्न ठाउँको त्यहाँको लोकेसन देखाएर एउटा फसाउने रणनीति चाहिँ देखियो।
होइन यस्तो भयो हेर्नुहोस्, त्यो के भयो भन्दाखेरि पनि त्यो महिलाको पनि जुन महिलाले सिधा के अरे न्युज 24 को बिल्डिङको अगाडि गएर आफ्नो फोटो खिचेर अनि त्यो शालिग्रामलाई पठाइन्, उनको पनि उद्देश्य के थियो भन्दाखेरि भने शालिग्रामलाई दुःख दिउँ भन्ने थिएन।
न्याय।
त्यस्तो थियो भने उनी प्रहरीमा जान्थिन् होला, उनी प्रहरीमा पनि गएनन्।
ओके।
तर उनले के गरिन् भन्दाखेरि भने आफूले विश्वास गरेर माया गरेको मान्छे अविवाहित छ भनेर अपेक्षा गरेको मान्छे विवाहित रहेछ। अब विवाहित पुरुषसँग सम्बन्ध राख्न सकिँदैन, त्यसले गर्दाखेरि त्यो अवैध सम्बन्धबाट निस्किन खोजिन्। शालिग्रामले उनलाई त्यहाँबाट निस्किन नदिएपछि अब सिधा कुरा जनतामा गएर तेरो कार्यक्रम देखाउँछु भनेर रविजीहरूलाई नभेटेरै न्युज 24 को अफिसको फोटो खिचेर उनले पठाइन्। यति गरिसकेपछि त्यो मान्छे पन्छिन्छ कि भन्ने उनको अपेक्षा थियो, तल शालिग्राम पन्छेन।
हजुर।
त्यो कुरालाई उनले चुनौतीको रूपमा लियो, त्यो कुरालाई उनले भएका रूपमा लियो। र मैले पहिले पनि भनेको थिएँ, शालिग्रामलाई वनको बाघले होइन मनको बाघले खायो।
हजुर।
अब मेरो विषयमा चाहिँ रवि लगायतले कार्यक्रम देखाइदिने भए, म बदनाम हुने भए, त्यसले गर्दाखेरि उनलाई चाहिँ मनको बाघले खाएका कारणले गर्दा उनी डिप्रेसनमा गएको देखिन्छ। उनले औषधि पनि खाएका छन्, त्यो भिडियोमा म डिप्रेसनमा छु औषधि खाइरहेको छु पनि भनेका छन्। डिप्रेसनमा गइसकेको मान्छे हेर्नुहोस्, काठमाडौँबाट चितवन गएर होटल खोजेर पसलमा गएर डोरी किनेर भिडियो रेकर्ड गराएर, भिडियो रेकर्ड गरिसकेपछि श्रीमती र अर्को एकजना चितवनका स्थानीय पत्रकारलाई फोन गरेर अनि सुसाइड गरेका छन्। त्यसले गर्दाखेरि लामो यात्रा, लामो सोच विचार गरेर उनले सुसाइड गरेका छन्। सामान्यतः हामीले सुसाइड भनेको तत्कालै मान्छे आवेशमा आएर केही गरेर मान्छेले आत्महत्या गर्छ। तर शालिग्रामको केस हेर्नुहुन्छ भने काठमाडौँबाट चितवन जान कमसेकम पनि गाडीमा 4-5 घन्टा लाग्छ, 5 घन्टाको यात्रा गर्छन्।
हजुर। हजुर।
एउटा होटलमा जान्छन्, त्यो होटलमा सिलिङ फ्यान छैन भनिसकेपछि उनी त्यो छोडेर अर्को होटलमा जान्छन्, किन उनलाई सिलिङ फ्यानवाला किन चाहिएको थियो भने झुन्डिने पर्ने थियो उनलाई।
हजुर।
त्यसपछि अर्को होटलमा जान्छन्। अनि मैले अघि नै भने जस्तो सिरियल कुरा गरिसकेपछि अनि बल्ल उनले आत्महत्या गरेका छन्।
हजुर।
त्यसले गर्दाखेरि शालिग्रामजी अवैध सम्बन्धका कारणले विक्षिप्त भएका अवस्था, आफ्नो निर्दोष श्रीमतीलाई ढाँटेको अवस्था र यतापट्टि सिधा कुरा जनतासँगको कार्यक्रममा देखाइदिने भए भनेर त्यो अस्वाभाविक भएका कारणले उनी जीवन असन्तुलित भयो अनि उनी आत्महत्या गर्नका लागि दुरुत्साहित भए।
ओके।
तर जसलाई आरोप लगाएको थियो ती व्यक्तिहरूले चाहिँ उसलाई आत्महत्या दुरुत्साहन गर्नका लागि कुनै पनि कार्य गरेका थिएनन्। त्यसले गर्दा त्यही कारणले देखाएर अहिले चितवन जिल्ला अदालतले रविजी लगायतलाई तिनैजनालाई सफाइ दिएको अवस्था हो।
हजुर। र अब हामी अलिकति यो जुन दुरुत्साहन सम्बन्धीको मुद्दा छ, यो मुद्दा होइन, यसले एउटा इक्जाम्पल को रूपमा प्रस्तुत भएको छ। अहिले मलाई प्रहरी सङ्गठनका उच्च अधिकारीहरूले पनि भनेका छन्, एसबी सर हामी यो विषयमा समीक्षा पनि गर्दैछौँ र हामी यो जायज छैन भनेर उहिले पनि भनेका हौँ होइन। यसले चाहिँ पीडा दिने र एउटा निर्दोष मान्छे फस्ने सम्भावना बढी देखिन्छ भनेर मलाई भन्नुभएको छ।
होइन, कानुन आफैमा खराब होइन।
हजुर।
हेर्नुहोस्, कानुनको तपाईँले सदुपयोग गर्नुहुन्छ कि दुरुपयोग गर्नुहुन्छ भन्ने प्रश्न हो।
हजुर
हाम्रो कानुनले दुईटा कुरो गर्छ।
हजुर
हाम्रो कानुनले दुईटा कुरो गर्छ। एउटा, कसैलाई आत्महत्या गर्नको लागि दुरुत्साहित गर्नुहुन्न भन्छ, वा त्यस परिस्थिति सिर्जना गर्नुहुन्न भन्छ।
ओके।
प्रहरीले आजसम्म मुद्दा चलाएको यसमा दुरुत्साहनमा के देखिन्छ भने या त सुसाइड नोटबाट, या त भिडियोबाट, या त मृतकको परिवारका मान्छेले भनिदिएका भरमा। आत्महत्याको दुरुत्साहन भनेको कुरा चाहिँ तपाईँलाई प्रतिवादीहरूले यस्तो कुनै कार्य गरे जसका कारणले तपाईँको जीवनको सबै बाटा बन्द भए, मर्नु बाहेकको विकल्प थिएन भन्ने निष्कर्षमा जबसम्म प्रहरी पुग्दैन आत्महत्याको दुरुत्साहन हुँदैन।
हजुर
हेर्नुहोस्, र तपाईँ शालिग्रामजीकै केसमा हामीले के इस्टाब्लिस गर्न खोजेको थियौँ भने त्यो भिडियोलाई प्रहरीले डाइङ डिक्लेरेसन भन्यो। त्यो भिडियो चाहिँ डाइङ डिक्लेरेसन होइन। डाइङ डिक्लेरेसन भनेको त एट the point of डेथमा आफ्नो मृत्युको कारणको बारेमा भनेको कुरा डाइङ डिक्लेरेसन हुन्छ।
ओके।
यसमा त भिडियो रेकर्ड, मैले अघि नै भने कि काठमाडौँबाट यात्रा गरेर भिडियो रेकर्ड गराएर त्यसपछि श्रीमतीसँग कुरा गरेर त्यसपछि अर्को पत्रकारसँग कुरा गरेर अनि मरेको मान्छे एट the point of डेथमा होइन।
यो अगाडि नै भएको कुरा, अगाडि नै रेकर्डेड भिडियो, त्यसलाई चाहिँ प्रहरी सङ्गठनले at the point of death declaration भनेर
यस, डेथ मान्यो, डेथ मान्यो। At the point of death किन मानिन्छ भन्दाखेरि भने त्यो मर्ने मान्छेसँग कोही पनि अब मर्ने मान्छे बाहेक साक्षी प्रमाण पनि केही छैन, कोही देख्ने मान्छे छैन।
भन्यो। ओके।
मर्ने बेलामा उसले एट the point of डेथमा लास्टमा मर्ने बेलामा भनौँ सास बन्द हुने बेलामा मलाई रामबहादुरले खुकुरी हानेर म मरेँ अनि ऊ मऱ्यो त्यति भनेपछि त्यो पनि त्यसको पनि हाम्रो प्रमाणनको व्यवस्था के छ र संयुक्त सर्वोच्चको फैसलाहरू के छ भन्दाखेरि भने त्यो उसले या त कहीँ डक्टर कहाँ डिक्लेयर गर्नु पर्यो हस्पिटलमा, या त कुनै अनुसन्धान अधिकारी कहाँ, या त कुनै त्यस्तै पदाधिकारीको अगाडि घोषणा गरेको हुनुपर्छ।
हजुर। ओके।
त्यसलाई विश्वसनीय प्रमाणको रूपमा लिन, किनभने हामी कहाँ प्रमाणको कानुनले के भन्छ भने अदालतभन्दा बाहिर बोलेका कुरा त्यो व्यक्ति अदालतमा आएर उपस्थित भएर त्यसलाई हुबहु भन्नुपर्छ, तर मरिसकेको व्यक्ति आएर भन्न सक्ने अवस्था हुँदैन। त्यसले गर्दा त्यसको विश्वसनीयता परीक्षण गर्नको लागि उसले कसका अगाडि भन्यो कुरा महत्त्वपूर्ण हुन्छ र त्यो कार्य उसले मर्नुभन्दा ठिक्क अगाडि भनेको हुनुपर्छ।
हजुर। ओके। र सुनिल पोखरेल सर, तपाईँको अहिले चौतर्फी तारिफ छ, एउटा सम्मान पनि छ, सत्यको जित भएको छ र त्यसको महत्त्वपूर्ण भूमिका तपाईँहरूको पनि छ, तपाईँको हुने नै भयो। र यो बिचमा एउटा रवि दाईसँग नजिक भएर तपाईँले काम गर्न पाउँदा कस्तो महसुस भइरहेको छ?
होइन, हाम्रो त कस्तो भन्दाखेरि पनि दुईटा भूमिका भयो। एउटा कानुन व्यवसायीको हिसाबमा म रविजीको वकिल थिएँ, मैले उहाँको डिफेन्ड गर्नु जरुरी थियो।
ओके।
एउटा नागरिकको हिसाबमा एउटा देशको लागि केही गरिरहेको मान्छे अनाहकमा नपरोस् भन्ने एउटा नागरिकको हिसाबमा म उहाँको शुभेच्छुक पनि थिएँ। किन भन्दाखेरि भने उहाँका पछाडि जति मान्छे छन् सबै हेर्नुहोस् कमजोर मान्छेहरू छन्, सङ्ख्या धेरै छ।
हजुर। हजुर। हजुर।
नेपालका शासकहरू भन्नुहोस् या उच्च पदाधिकारी भन्नुहोस्, जसले गडबड गरिरहेछन् ती सबै मान्छेले रविलाई रुचाउँदैनन्। किन भन्दाखेरि पनि उसको नराम्रो कुरा उसले बाहिर निकालिदिन्छ।
ओके।
त्यसले गर्दाखेरि आवाजविहीनको आवाज भएर काम गरिरहेको व्यक्तिलाई कुनै अप्ठ्यारो पर्दाखेरि त्यो हुनु हुँदैन, त्यसले न्याय पाउनुपर्छ भन्ने एउटा नागरिकको हिसाबमा पनि हाम्रो शुभेच्छा थियो।
हजुर।
सौभाग्यवश भन्नुहोस् कानुन व्यवसायीको हैसियतले पनि मैले उहाँको प्रतिनिधित्व गर्न पाउँदाखेरि र त्यस्तो व्यक्तिले न्याय पाउँदाखेरि एउटा खालको सन्तुष्टि त हुन्छ, किनभने त्यो मेरा लागि मात्रै होइन, लाखौँ करोडौँ मान्छेका लागि काम गर्ने मान्छेले न्याय पायो भन्ने विषय हो। र रविको केसमा चितवन जिल्लाले यो फैसला गरिराख्दाखेरि आम नेपाली अथवा विदेशमा बसेका मान्छेहरूलाई पनि के भएको छ भने नेपालमा अदालतमा न्याय अझै मरेको छैन भन्ने कुराको एउटा सन्देश पनि गएको छ।
हजुर। हजुर। हामी सम्मानित अदालत सम्मानित चितवन जिल्ला अदालत, त्यसै गरी न्यायमूर्तिज्यूहरू सबैलाई यही लाइभ मार्फत पनि म सम्मान गर्न चाहन्छु, सेल्युट गर्न चाहन्छु। सम्पूर्ण देश विदेशका सम्पूर्ण युवाले अहिले सेल्युट गरिरहेका छन्, किनभने न्याय मरेको छैन, ठिक छ। तर अहिले हामी अलिकति भन्नै पर्छ, दाईको यति ठुलो पपुलारिटी छ र जसका कारण दाईलाई फसाउन खोजिँदैछ, उहाँ सत्यको बाटोमा हुनुहुन्छ भनेर सबैलाई थाहा छ र त्यसैले पनि चितवनमा लाखौँ मान्छेहरू उत्रिए। यदि नर्मल मान्छेले यही घटना फेस गर्नु पर्यो भने गाह्रो पर्दैन?
गाह्रो परिरहेछ। मैले त्यही भने, मैले सुरुमै भने कानुन आयो के भनेर भने कुनै पनि मान्छेलाई मर्नको लागि दुरुत्साहित गर्नुहुन्न, त्यो कानुन आउनु पर्थ्यो। हेर्नुहोस्, मान्छेलाई मर्न बाध्य बनाउनु हुँदैन, हामी कहाँ कानुन थिएन, हेर्नुहोस् आयो। तर प्रहरीले त्यो कानुनको दुरुपयोग गर्न थाल्यो।
ओके,
अस्ति भर्खरै चितवन जिल्ला अदालतमै पनि त्यस्ता केसहरू धेरै मुद्दा छन्, धेरै मुद्दाहरू छन्। यसो एक लाइन लेखिदिएको भरमा मर्ने बेलामा म मर्नुपर्ने कारण चाहिँ सुनिल पोखरेल हो भनेर लेखिदिएका भरमा सुनिल पोखरेललाई मुद्दा चल्ने भयो। अब सुनिल पोखरेलले के गर्यो भन्ने कुरा चाहिँ खोज्नु पर्दैन प्रहरीले। म उसको घरमा गएको हुनुपर्छ, मैले उसलाई दुःख दिए हुनुपर्छ, मेरो उसँग सम्पर्क हुनुपर्छ, मैले उसको कुनै त्यस्तो कार्य गरिदिएका कारणले गर्दा उसका जीवनका सबै बाटाहरू बन्द भएको हुनुपर्छ।
खोज्नु पर्छ।
आत्महत्याको दुरुत्साहनको एउटा सबैभन्दा बलियो प्रमाण के हो भने मर्ने मान्छेको जीवनका सबै बाटा चाहिँ प्रतिवादीले बन्द गरिदिएर मर्नका लागि बाध्य पारे हुनुपर्छ।
हजुर, र तपाईँ एउटा अन्तर्राष्ट्रिय कानुन विज्ञको हैसियतले पनि बताइदिनुहोस्, यो जुन आत्महत्या दुरुत्साहनको जुन यो केस छ, जुन एउटा यो फाइल छ, यसमा केही परिवर्तन करेक्सन हुन आवश्यक छ कि छैन? कसरी करेक्सन गर्न सकिन्छ?
होइन, हेर्नुहोस्, यो मुद्दा के हुन्छ भने यो भर्खरै आएको केस, यो भर्खरै आएको कानुन छ। एकचोटि यस्तो मुद्दा सर्वोच्च अदालत पुग्यो भने त्यहाँबाट एउटा खालको व्याख्या हुन्छ, गाइडलाइन जान्छ।
हजुर।
हेर्नुहोस्, अहिले चाहिँ के भएको छ भने जिल्लै पछि प्रहरीले आफ्नो अनुकूल यसको व्याख्या गरेर मुद्दा चलाइरहेछ।
ओके।
यो मुद्दाहरू जिल्ला अदालतबाट उच्च अदालततर्फ भर्खर आइपुगेका छन्। कुनै न कुनै हिसाबमा यो मुद्दा सर्वोच्च अदालत एउटा मुद्दा आयो भने त्यसमा मलाई सर्वोच्च अदालतले व्याख्या गर्छ कि आत्महत्याको दुरुत्साहन के के कारणले हुन्छ, 1 2 3 भन्छ उसले।
हजुर।
त्यो भनिदिएपछि एउटा खालको गाइडलाइन्स हुन्छ। त्यति बेलासम्म चाहिँ यो कानुनको दुरुपयोग हुने सम्भावना चाहिँ बढो। तर चितवनको अस्तिको फैसलाले प्रष्ट रूपमा के भनेको छ भने भिडियोका कारणले मात्रै कसुरदार ठहर गर्न मिलेन, भिडियोमा उल्लेख गरेका कार्यहरू प्रतिवादीले गरेको प्रमाण भेटिएन।
हजुर।
जस्तै शालिग्रामले के भन्यो भन्दाखेरि भने मलाई तलब कम दियो भन्यो, तलब दिने काम रबि लामिछानेको होइन, रबि लामिछाने आफै न्युज 24 को एउटा कर्मचारी हुन्।
यस।
दोस्रो, शालिग्रामको आरोप के थियो भने मेरो सिद्धार्थ बैङ्कको ऋण तिर्न सकिनँ, सिद्धार्थ बैङ्कको उसको ऋण तिर्दिने काम हाम्रो होइन, ऋण लिने बेलामा उसले हामीलाई सोधेको थिएन।
हजुर हो।
तेस्रो, मलाई कम्प्युटर प्रयोग गर्न दिँदैन थिए, त्यहाँ मलाई के अरे काम गर्न दिँदैन थिए, मैले त्यहाँ बसेर काम गर्न पाउँदैन थिएँ, मसँग कम्प्युटर थिएन।
हजुर।
त्यो कारणले ऊ छोडेर अर्को टेलिभिजन गइसकेको छ, त्यो गएको उता गएको नि महिना दिन भइसकेको छ
यस।
होइन, उतातिर गइसकेको छ। त्यही कारणले भने मतलब बाटो बन्द भएन नि त मर्नका लागि। त्यहीँ बसिरहेको भए कम्प्युटर प्रयोग गर्न दिएको भए एउटा कुरो हुन्थ्यो, उसले त बाटो खोलेर अर्कोतिर गइसक्यो नि त, त्यहाँ त कोठै पाइसकेको थियो, कार्यक्रमै रवि जस्तै उसले कार्यक्रम चलाइरहेको थियो नि त अर्को।
हजुर। सुनिल सर, के अरे शालिग्राम पुडासैनीजी होइन, अब उहाँले लगभग रवि दाईको जुन यो केस चल्नुभन्दा, यो भिडियो उहाँ चाहिँ उहाँले सुसाइड गर्नुभन्दा 2 हप्ता अगाडि, लगभग 2 हप्ता अगाडि भन्नुको अर्थ 12-13 दिन अगाडि उहाँले मसँग इन्टरभ्यू दिनुभएको छ, उहाँले अन्तर्वार्ता दिनुभएको छ, एउटा मात्रै अन्तर्वार्ता, त्यो लगभग लाखौँले हेऱ्यो होइन देश विदेशमा। त्यसमा उहाँले खुलेर भन्नुभएको छ, आदरणीय पत्रकार रेखी सर मेरो गुरु हुन्, म त्यहाँबाट खुसीले बाहिर आएको हुँ, माउन्टेन टेलिभिजनमा म काम गर्न म आफ्नो खुसीले आएको हो, मलाई दाईसँग बस्दा मैले धेरै कुराहरू सिक्न पाएँ, उहाँ त मेरो आदर्श हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ भन्नुभएको छ। अहिले पनि छ युट्युबमा, त्यो हेर्दा पनि हुन्छ मान्छेहरूले। तर यस्तो भन्ने मान्छेले 2 हप्तापछि म पहिलेदेखि यस्तो पीडामा थिएँ भनेर आरोप लाउन सक्ने सम्भावना त देखिँदैन, पक्कै पनि यहाँ त्यो देखियो।
र यो कुरालाई पनि न्यायालयले कानुनले कसरी व्याख्या गर्छ, परिभाषित गर्छ यी प्रमाणहरूलाई?
होइन, तपाईँको भिडियोमा उसले भनेको कुरा छँदैछ।
कुरा।
एकजना अर्को चितवनका लोकल पत्रकार जसलाई प्रहरीले आफ्नो साक्षी बनाएर ल्याएको थियो, प्रमिला भूषाल, उनीले अदालतमा आएर के भन्दैकी छन् भने मलाई शालिग्रामले पटक पटक फोन गरेर तपाईँ रवि दाईसँग समन्वय गरेर चितवनको लोकल टेलिभिजनमा सिधा कुरा जनता जस्तै कार्यक्रम सञ्चालन गर्नुहोस्, रवि दाई राम्रो मान्छे हो भनेर शालिग्रामले त्यो प्रमिला भूषाललाई भन्ने गर्नु हुँदो रहेछ।
हजुर। हजुर। हजुर।
त्यो प्रमिलाले अदालतमा आएर बयान बकपत्र गर्दैकी छन्।
हजुर।
त्यसलाई पनि प्रमाणको रूपमा अदालतले ल्याएको छ। किनभने केही समय अगाडि कुनै मान्छेलाई तपाईँ रेकमेन्ड गर्नुहुन्छ, उसँग काम गर भनेर कसैलाई रेकमेन्ड गर्नुहुन्छ, तर भिडियोमा तपाईँ आरोप के लाउनुहुन्छ भने मलाई सेक्युरिटीको काम गरिरहेको ठाउँबाट जबरजस्ती रवि र युवराज लगायतले मलाई न्युज 24 मा ल्याए, सुरुदेखि नै तलब कम दिए, कम्प्युटर प्रयोग गर्न दिएनन्, बेला बेलामा पाटपिट्ट गर्थे, उनीहरू भयङ्कर पैसा कमाउँथे, मलाई दिँदैनथे लगायतको आरोप लगायो।
यस।
जबकि ठिक त्यो मुद्दामा एकजना साक्षीको रूपमा रहेकी, त्यो पनि हाम्रो साक्षी होइन, सरकारी साक्षी हो। उनी आएर के भन्छ भने मलाई चाहिँ रविसँग काम गर भनेर यो मृतकले रेकमेन्ड गर्थ्यो।
हजुर।
त्यसले गर्दाखेरि त्यो भिडियोको विश्वसनीयतामा चाहिँ अदालतलाई शङ्का भयो। भिडियोमा एउटा कुरा गर्छ, तँ पापी होस्, तँ अपराधी होस्, तँ मर्नुपर्छ, तँलाई त मृत्युदण्ड दिनुपर्छ भन्ने खालको कुरा गर्छ। त्यही व्यक्तिको बारेमा अर्को व्यक्तिलाई चाहिँ रेकमेन्ड गर्छ। त्यसले गर्दाखेरि अदालतले त्यो उहाँको त्यो भिडियोलाई चाहिँ प्रमाणको रूपमा लिएन।
हजुर। र सुनिल पोखरेल सर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ र यो घटना, समग्र यो घटनाबाट हामीले के शिक्षा सिक्यौँ र अब कसरी अगाडि बढ्नुपर्छ होइन, यो विषयमा न्यायालयले के गर्नुपर्छ, अब यो विषयलाई हामीले अलिकति परिमार्जित गरेर कसरी जान सक्छौँ र योबाट हामीले के पाठ सिक्यौँ, तपाईँलाई के लाग्छ सुनिल सर?
हजुर। अनि चितवन जिल्ला अदालतको फैसलाबाट एउटा म्यासेज के छ भन्दाखेरि भने मैले फेरि पनि दोहोऱ्याएँ, नेपालमा न्याय मरिसकेको छैन।
हजुर। ओके।
एउटा आत्महत्याको दुर्सानको केसमा मृतकले के भन्यो भन्दा पनि जसलाई आरोप लगाएको छ उसले के गरेको छ कि छैन त्यो कुरा प्रमाणबाट प्रमाणित हुनुपर्छ।
यस।
र यसले चितवन प्रहरीलाई मात्रै होइन, देशका सम्पूर्ण प्रहरीलाई, अनुसन्धानकर्तालाई मेसेज के दियो भन्दा कुनै व्यक्तिलाई तिमीले थुनामा राखेर अनुसन्धान गर्नुभन्दा पहिले खास गरिकन आत्महत्याको दुर्सानको केसमा यी प्रमाण छ कि छैनन् भने पहिले हेर, प्रमाण छ भने मान्छेलाई हिरासतमा राख, अदरवाइज तिमीले मर्ने मान्छेले भन्देका भरमा मात्रै मान्छेलाई थुनामा राख्नु र मुद्दा चलाउनु हुँदैन।
हजुर। प्रहरीसँग त्यो पाठ राइट
यो पाठ सिक्यो, यो पाठ सिक्नुपर्छ।
सिक्यौँ।
जहिले पनि कुनै घटना घटिसक्छ त्यो एउटा घटना विशेष मात्रै रहन्छ, त्यसले दिने सन्देश चाहिँ आगामी पिँढीलाई, आउने दिनलाई चाहिँ सुधारको बाटो खोल्छ। मलाई लाग्छ यो मुद्दाबाट नेपाल प्रहरी, नेपालको अनुसन्धानकर्ता भन्नुहोस्, अभियोजनकर्ता, सरकारी वकिल र तपाईँ हामीले पनि एउटा यो पाठ सिक्नुपर्छ।
हजुर।
यसले गर्न सकियो भने हामीले हाम्रो व्यवस्थालाई सुधार गर्नको लागि कुनै न कुनै हिसाबमा कन्ट्रिब्युसन गरेको ठहरिन्छ।
हजुर। र नेपालको संविधान 2072 जारी भइसकेको छ, यो कार्यान्वयनको पक्षमा छ सर होइन? तपाईँ आफै कानुन विज्ञ पनि हो र अब यो अहिलेको संविधानमा जुन यो मुद्दा एड्रेस भएको छ, यसलाई हटाउनुको लागि, यसलाई अलिक पुनः यसलाई करेक्सन गर्नुको लागि सर्वोच्च अदालतसम्म यो पुग्नुपर्छ भन्ने तपाईँको राय?
होइन, यो संविधानमा छैन, यो फौजदारी संहितामा छ, अपराध संहितामा छ, यो दफा 185 मा छ।
हजुर। हजुर।
मेरो हटाउने भन्ने विषय होइन, मैले भनेको होइन, यसको व्याख्या हुनुपर्छ।
ओके।
कस्तो कस्तो परिस्थिति चाहिँ आत्महत्याको दुर्सानको परिस्थिति बन्छ, के गर्दा आत्महत्याको दुर्सान हुन्छ।
हजुर।
कानुनले खालि धेरै कुरा गरेन, कानुनले आत्महत्याको लागि दुर्सान गर्न हुँदैन र परिस्थिति सिर्जना गर्न हुँदैन मात्रै भन्यो, तर त्यो परिस्थिति भने के हो अदालतले भनिदिनुपर्छ व्याख्या गरेर, र दुर्सान भने के हो भन्ने कुरा पनि व्याख्या गरिदिनुपर्छ। या त संसदले कानुन संशोधन गरेर स्पष्टीकरण राखिदिनु पर्यो, यो कारण भयो भने दुर्सान हुन्छ, यी भन्दा बाहेकका कुरा भयो भने चाहिँ दुर्सान हुँदैन भन्ने कुरा चाहिँ त्यही दफाको तलतिर स्पष्टीकरण भन्छौँ हामीले।
हजुर।
त्यो दुर्सान भन्नाले ABCD भनिदिनु पर्यो, दुर्सानको परिस्थिति भन्नाले ABCD भनिदिनु पर्यो। कानुनमै संशोधन गरेर त्यो भनिदियो भने प्रष्ट हुन्छ। तर यो कानुन चाहिँ हटाउनु हुन्न, यो कानुन चाहिँ आफैमा खराब छैन। किनभने अलि अगाडि तपाईँ जानुभयो भने एकजना के अरे नायिकाले एउटा राष्ट्रिय साप्ताहिकमा उनको नग्न तस्बिर छापिदिएका कारणले आत्महत्या गरेकी
हजुर। यस।
थिए। त्यो केस भनेको उनको जीवनको बाटो बन्द भएको थियो। कुनै पनि युवतीको नग्न तस्बिर तपाईँको सार्वजनिक गरिदिएपछि ऊ समाजमा मुख देखाउने लायक हुँदैन, उसँग मर्नु बाहेकको विकल्प हुँदैन। तर त्यतिखेर कानुन नभएका कारणले त्यो मुद्दा चल्न सकेन। त्यसले गर्दा यो कानुन आउनु जरुरी थियो। हेर्नुहोस्, कानुनको चाहिँ सदुपयोग हुनुपर्छ, दुरुपयोग हुनु हुँदैन।
यदि यो घटना अहिले घटेको भए किशोर श्रेष्ठजी जो हुनुहुन्छ आफै प्रमुख होइन, उहाँमाथि पर्न सक्थ्यो यो।
सायद पर्न सक्थ्यो, किनभने एउटा युवतीको कुनै पत्रिकामा नग्न तस्बिर छापिसकेपछि उसँग जीवनमा बाँच्नुपर्ने धेरै बाटाहरू बन्द भएको हाम्रो समाजमा मानिन्छ। यही मुद्दामा पनि तपाईँलाई म बताउँ, यो मुद्दा फैसला भइराख्दाखेरि दुईजना क्यामेरामा पत्रकारहरूसँग फेस गरेर आफ्ना अदालतप्रतिको सम्मान र हामीलाई धन्यवाद दिँदै हुनुहुन्थ्यो।
हजुर।
अर्को एकजना महिला प्रतिवादी थिइन्, उनी मास्क लगाएर क्यामेरा छलेर भाग्नुपर्ने परिस्थिति बनेको थियो।
हजुर।
किनभने उनी त्यो अब सार्वजनिक रूपमा देखिन चाहन्नन्, किनभने उनलाई जीवनको अगाडिको बाटा हिँड्नुपर्नेछ, उनलाई विवाह गर्नुपर्ने होला, उनलाई जागिर खानुपर्ने होला।
हो। हजुर।
तर यो केसमा परेका कारणले हाम्रो समाज यति निर्दयी छ, उनलाई अब समाजमा तपाईँको विवाहित भएर बस्नका लागि उसलाई बिचरा त सबैले भन्छन्, तर विवाह गर्ने मान्छे कोही पनि निस्किँदैनन्। तिमीलाई यसो भयो दुःख भयो त भन्छन्, तर उनलाई जागिर दिने कोही मान्छे हुँदैन। त्यसले गर्दाखेरि जीवनका बाटाहरू धेरै चाहिँ शालिग्रामको त्यो भिडियोबाट त ती महिलाको भएको छ। र तपाईँले अघि नै भनेको
उहाँले यो जुन अहिले फैसला पाउनु भएको छ सफाइको, यो पर्याप्त चाहिँ छैन उहाँको लागि न्याय।
मुद्दाबाट प्राविधिक रूपमा उनले सफाई पाइन्, तर उनको जीवनको अगाडिको यात्रा हेर्नुहोस् त, किनभने समाजले सबैले देखाएको छ।
यस। धेरै कम्प्लिकेटेड रह्यो नि त अबको जीवनको अगाडिको यात्रा तपाईँले भन्ने अनुसार त।
एकदमै छ, किनभने जीवनको यात्रा कठिन छ, किन कसैले जागिर दिँदैन, किनभने यो त यस्तो मुद्दामा परेको हो भन्ने हुन्छ। विवाह गर्नको लागि पनि हरेक पुरुषले तपाईँको त्यो ए यो त यस्तो घटनामा परेकी मान्छे हो भन्छ। समाज, हाम्रो समाजले महिला र पुरुषलाई हेर्ने नजरिया यो मुद्दाबाट ठ्याक्कै छुट्टिन्छ।
सुनिल सर, अब
त्यो अगाडिको मुद्दामा मैले तपाईँलाई भने कि जसको नग्न तस्बिर फोटो पत्रिकामा छापियो, लगभग लगभग साराका सारा उनको जीवनका धेरै बाटाहरू बन्द भएको अर्थमा चाहिँ मान्नुपर्ने हुन्थ्यो र त्यो मुद्दा चाहिँ चल्न सक्थ्यो।
यस।
त्यसले गर्दा म फेरि पनि भन्छु, यो कानुन आउनु जरुरी थियो, यो कानुनको प्रयोग चाहिँ सही रूपमा गर्नुपर्छ।
हजुर। यो र
रविको केसमा यो कानुनको दुरुपयोग भएको छ।
जस्तो रवि दाई, आदरणीय रवि दाई, हाम्रो युवराज कण्डेलजी, त्यसै गरी जो एक नारी भनिएकी होइन, उहाँ तिनैजनाले सफाइ पाउनुभयो, ठिक छ। अब यो अझै पुनरावेदन अदालतमा जाने भन्ने सम्भावना छ त, अलि देखिँदैछ, त्यो के हो?
सरकारी वकिल, किनभने यो हामी कहाँ कस्तो छ भने एक त पुनरावेदन जाने पर्ने बाध्यात्मक अवस्था हुन्छ, कुनै कुनै केसमा जाँदैन। जस्तै यो केसमा पनि सम्भवतः सरकारी वकिल पुनरावेदन चाहिँ जान्छ होला।
जान्छ, तर यसले असर पार्छ?
होइन, अब सरकारी वकिलले जिल्ला अदालतको फैसलालाई कसरी एनालाइसिस गरेर लान्छ, तर जुन हिसाबमा जिल्ला अदालतको फैसला आएको छ र प्रमाणको जसरी मूल्याङ्कन गरेको छ उसले, हामीलाई विश्वास छ कि यो मुद्दा उच्च अदालतबाट पनि जिल्ला अदालतको फैसला सदर हुन्छ।
हजुर। र महत्त्वपूर्ण विचार दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद सर।
हस्, यहाँलाई पनि धन्यवाद।
हजुर, दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ आदरणीय पत्रकार रबि लामिछाने दाईको केस को डिफेन्स गर्ने एकजना वरिष्ठ अधिवक्ता, उहाँ एकदमै विज्ञ व्यक्तित्व, अन्तर्राष्ट्रिय कानुनका ज्ञाता आदरणीय व्यक्तित्व सुनिल पोखरेल सर।
र आजको यो अन्तर्वार्ता हेर्नुभयो, तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले oisnepal@gmail.com र त्यसै गरी hbtamrakar.oisnepal@gmail.com पठाउन नबिर्सिनुहोला। ओएसनेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ। आवाज विहीनहरूको आवाज भनेर हामी सधैँ प्रस्तुत हुनेछौँ। र म एचबी ताम्राकार, त्यसै गरी हाम्रो आदरणीय व्यक्तित्व, म उहाँलाई सल्युट पनि गर्न चाहन्छु, सुनिल पोखरेल सरलाई पनि म धेरै धेरै सल्युट गर्दै म बिदा चाहन्छु। हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार, धन्यवाद।